छलफल गऱ्यौँ। के हो सब्जेक्ट, भर्ब, अब्जेक्ट भनेको? एस भनेको सब्जेक्ट, ओके, एस भनेको सब्जेक्ट, भी भनेको verb, O means OBJECT object. यसरी सेन्टेन्स सब्जेक्ट, भर्ब, अब्जेक्ट मिलेर सेन्टेन्स बन्छ। र भर्ब कहिलेकाहीँ के हुनसक्छ? हेल्पिङ भर्ब, हेल्पिङ भर्ब र अर्को के हुनसक्छ? Main verb.
Main verb.
गरेर भर्ब दुई प्रकारको हुन सक्छ। भर्ब एक्लै पनि हुन सक्छ। जस्तो भर्ब एक्लै पनि हुन सक्छ भने भर्ब एक्जुलरी भर्ब र हेल्पिङ भर्ब गरेर भर्ब दुई प्रकारको पनि हुन सक्छ। यसरी सेन्टेन्स बनिरहेको हुन्छ, सब्जेक्ट, भर्ब, अब्जेक्ट सेन्टेन्सहरू। जस्तो हामीले भर्ब कहिलेकाहीँ एउटा हुन सक्छ। जस्तो हामीले भर्बका रूपहरू भन्यो, टक अबाउट भर्ब, भर्बको रूपहरू सामान्यतया पाँचवटा हुने गर्छ। हामी यसलाई V1, V2, V3, V4, V5 भन्छौँ। जस्तो हामी जिओ गो भन्ने भर्बलाई लियौँ भने गो भनेको जानु, वेन्ट भनेको गयो, गन भनेको जाँदै, सरी गएको, गन भनेको गएको, त्यसै गरेर गोइङ भनेको जाँदै र गोज भनेको जान्छ, जान्छे, जानुहुन्छ भन्ने अर्थ लाग्छ। गोज भनेको जान्छ। यसरी जानु, गयो, गएको, जाँदै, जान्छ। यसरी यो गोको रूप भयो। यसरी अन्य क्रियाहरू पनि छन्। हामीले जे जति क्रियाकलापहरू गर्छौँ ती क्रियाकलाप, हामी जे जति क्रियाकलाप गर्छौँ त्यस्तो क्रियाकलाप जनाउने वर्डलाई क्रिया भनिन्छ। क्रिया अर्थात् हामी भर्ब भन्छौँ। भर्ब भनेको क्रिया, जसले कुनै पनि क्रियाकलाप जनाउँछ भने भर्ब हुन्छ। यसको रूपहरू विभिन्न हुन्छ। त्यस अन्तर्गत हामीले एक्लै पनि प्रयोग गर्न सकिने भनेको भर्ब 1 हो, भर्ब 2 हो र भर्ब 5 हो। एक्लै पनि प्रयोग गर्न सकिन्छ यिनीहरूलाई सेन्टेन्समा, भर्ब 1, भर्ब 2 र भर्ब 5लाई। अर्थात् गोलाई हामी एक्लै प्रयोग गर्न सक्छौँ एक्जुलरी भर्ब बिना, वेन्टलाई पनि एक्लै प्रयोग गर्न सकिन्छ, गोजलाई पनि प्रयोग गर्न सकिन्छ, तर अरू भर्ब 3 र भर्ब 4लाई हेल्पिङ भर्ब चाहिन्छ, एक्लै आउँदैन। त्यस कारणले यिनीहरूलाई हामी मेन भर्ब भन्छौँ। हामीले हेल्पिङ भर्ब र मेन भर्बको बारेमा यो कुरा गऱ्यौँ। त्यसै गरी ओके, अब हामीले सब्जेक्ट, भर्ब, अब्जेक्टबाट नै सेन्टेन्सहरू बन्ने गर्दछ। जस्तो जतिसुकै लामो सेन्टेन्स किन नहोस्, sometimes the sentence is very long, जति लामो लामो सेन्टेन्स भए पनि हामीले यहाँ सब्जेक्ट, भर्ब, अब्जेक्ट लाई हामीले क्रमशः राख्नुपर्ने हुन्छ। सुरुमा सब्जेक्ट अनि भर्ब, भर्बमा पनि यदि हेल्पिङ भर्ब छ भने हेल्पिङ भर्ब सुरुमा, त्यसपछि मेन भर्ब र त्यसपछि अब्जेक्ट आउने गर्छ। जस्तो म चङ्गा उडाउँछु, म चङ्गा उडाउँछु भन्यो भने यहाँ सब्जेक्ट के हो? What is the subject?
म।
म सर।
सब्जेक्ट म हो। अब हजुरहरूले यो पिन गर्ने तरिका थाहा छ, पनि पिन गरिहाल्नु होला। यसरी यता सारेर अब हामी यहाँ सबैको फोटोहरू देखिन्छ, यहाँ भिडियो हुन्छ, भिडियोमा केही समय दबाइरहनु भयो भने यहाँ पिन भन्ने अप्सन देखिन्छ, यसलाई पिन गर्नुभयो भने हुन्छ। ओके, अब हामीले अब म चङ्गा उडाउँछुलाई के भन्ने?
Kite fly.
I fly a kite भन्ने। ओके, उड्नु उडाउनु भन्दा हामीले फ्लाईको प्रयोग गर्छौँ। I fly a kite, म चङ्गा उडाउँछु भन्दा हामीले अब यहाँ म चङ्गा भनेको जसमाथि काम भएको छ होइन, उडाउँछु भनेको यो क्रिया हो, काम हो। कसले उडाउँछ चङ्गा? म। I subject भयो है, I subject भयो। अब हामीले म पछि चङ्गा राखेर हुँदैन, हामीले उडाउँछुलाई ल्याउनुपर्छ, फ्लाईलाई ल्याउनुपर्छ।
फ्लाई।
चङ्गा पछाडि काइट पछाडि जान्छ।
भर्बलाई।
I fly a kite. हामीले किन यसो गरे भन्दा हाम्रो भाषा नेपाली भाषामा पहिला सब्जेक्ट अनि अब्जेक्ट अनि भर्ब हुन्छ। त्यस कारणले कसले चङ्गा उडाउँछ? आई, यो सब्जेक्ट भयो हो। आईले के गर्छ? उडाउँछ, यो भर्ब भयो। ओके, जे गर्छ नि, कसले के गर्छ अनि काम कसमाथि अथवा के माथि भएको छ, उडाउने काम कसमाथि भएको छ? चङ्गामाथि भएको छ नि। अब कसले? आईले काम गर्छ, के गर्छ? उडाउँछ, भर्ब भयो। के उडाउँछ? चङ्गा उडाउँछ। अर्थात् जसले काम गर्छ त्यसलाई हामी सब्जेक्ट भन्छौँ। यहाँ काम गर्ने आई छ। आईले के गर्छ? उडाउँछ। उडाउँछ, के उडाउँछ? फ्लाइ, चङ्गा उडाउँछ। यो भर्ब भयो। त्यसपछि हामीले अ काइट अब्जेक्ट हुन्छ। त्यसै गरी हामीले मैले चङ्गा उडाइरहेको छु भन्नु पर्यो, अथवा मैले चङ्गा उडाउँदैछु अथवा मैले चङ्गा उडाइरहेको छु भन्नु पर्यो। अब यहाँनिर मैले चङ्गा उडाइरहेको छु भन्नु पर्यो भने यो मैले भन्ने शब्द अर्थात् यसलाई हामी के भन्छौँ? फेरि पनि आई भन्छौँ। यो के हुन्छ? सब्जेक्ट हुन्छ। अब उडाइरहेको छु, कुनै काम भइरहेको छ भन्दा हामीले is am are plus verb four लगाउनुपर्छ।
I am flying.
Is am are plus verb four, हामीले यहाँनिर is am are plus verb फोरमा गइहाल्छ यो भर्ब। अब is am are plus verb फोरमा जान्छ। मैले उडाइरहेको छु। अब आईसँग इज हुन्छ कि एम हुन्छ कि आर हुन्छ त भन्दा I
M.
I am flying हुन्छ।
I am flying.
Kite भन्ने हो नि, I am flying a kite भन्ने हो नि। यो अवस्थामा अब यहाँ आई भनेको सब्जेक्ट भयो, अब एम फ्लाइङ भनेको यो भर्बको भाग भयो। अब यो भर्ब पनि एउटा एम के भयो? हेल्पिङ भर्ब भयो, एचभी भनौँ यसलाई छोटकरीमा। हेल्पिङ भर्बलाई एचभी, मेन भर्बलाई के मानौँ हामीले? एमभी भनेर सम्झिँदा सजिलो हुन्छ। अब फ्लाइङलाई हामीले के मान्नु? भर्ब, हेल्पिङ भर्ब र मेन भर्ब भयो। I am flying a kite भन्दा एम हेल्पिङ भर्ब, फ्लाइङ helping verb, अनि के भयो? अ काइट के भयो? यो अब्जेक्ट भयो। यसरी सुरुमा के आउनु पर्यो? वानमा सब्जेक्ट, त्यसपछि हेल्पिङ भर्ब, त्यसपछि थ्रीमा मेन भर्ब, फोरमा के आउँछ? अब्जेक्ट। यसरी 1 2 3 4। सामान्यतया अघि हामीले I fly a kite भन्दा 1 2 3मा मात्र थियो सब्जेक्ट भर्ब अब्जेक्ट। अब मैले चङ्गा उडाइरहेको छु भन्दा हामीले I am flying a kite. अब यो यहाँनिर हामीले जुन यो I am flying a kite छ नि, यसमध्ये यो छु भन्ने यो समय हो। यसरी बुझ्नुपर्छ हामीले। छु हेल्पिङ भर्बले जहिले पनि के बुझाउँछ? समय, टाइम बुझाउँछ यसले। छु भनेको यो समय हो भनेर बुझ्नुपर्छ हामीले। र छुलाई इङ्ग्लिसमा हामीले एम भन्यौँ नि, यो भनेको के हो? टाइम हो, टाइम हो यो। अर्थात् यसले टाइम जनाउँछ। यदि थिएँ भयो भने वाज हुन्छ, I was flying a kite. त्यसै गरेर हुनेछु भन्दा यो फ्युचर हुन्छ, आउनेवाला समय, यसमा हामीले will be भन्नुपर्छ। जस्तो मैले चङ्गा उडाइरहेको छु भन्दा I am flying a kite, उडाइरहेको छु। अर्थात् यो एमले सधैँ समय जनाउँछ, time, this is time. Helping verb भनेको के हो? टाइम पनि हो। हेल्पिङ भर्ब भनेको के हो? समय हो भनेर हामीले बुझ्नुपर्छ। हेल्पिङ भर्बले समय जनाउँछ। जस्तो अब मैले चङ्गा उडाइरहेको थिएँ भन्नु पर्यो चाहिँ, अब यहाँ त मैले चङ्गा उडाइरहेको छु छ, त्यस कारणले जहिले पनि सब्जेक्ट पछि हामीले समय राख्नुपर्छ यदि हेल्पिङ भर्ब छ भने। जस्तो म चङ्गा उडाउँछु भन्दा त समय यसैमा छ, उडाउँछु, म चङ्गा उडाउँछु भन्दा समय यो भित्रै छ। म भन्दा आई भन्छौँ, उडाउँछु भन्दा फ्लाइ अ काइट, म चङ्गा उडाउँछु, आई भनेको म सब्जेक्ट, फ्लाइ भनेको यो भर्ब भयो। अब यही भित्रै समय छ, यही भित्रै समय छ, उडाउँछु होइन। त्यसरी अ काइट भनेको अब्जेक्ट, काम कसमाथि भएको छ? उडाउने काम चङ्गामाथि भएको छ, समय यही भित्रै छ। तर I am flying a kite, जस्तो I fly a kite, म चङ्गा उडाउँछु भन्यो भने समय छु भन्ने यही भित्रै छ। अब मैले चङ्गा उडाएँ भन्दा I flew a kite भन्छौँ, त्यो फ्ल्यू भित्र नै समय हुन्छ। I flew a kite भन्नु पऱ्यो भर्ब टू हुँदा। तर हामीले जब हेल्पिङ भर्बको युज गर्छौँ, when we use helping verb, जस्तो समय हामीले राख्नु पर्यो भने, जस्तो मैले चङ्गा उडाइरहेको थिएँ अथवा मैले चङ्गा उडाउँदै थिएँ, उडाइरहेको थिएँ भन्नु, मैले चङ्गा उडाइरहेको थिएँ भन्नु। मैले चङ्गा उडाइरहेको थिएँ भन्दा चङ्गा कसले हो? मैले। आई के भयो? सब्जेक्ट भयो। अब यहाँ उडाइरहेको र थिएँ दुईवटा छ नि त क्रिया, होइन?
I have.
हो, उडाइरहेको थिएँ भनेपछि अब हामीले के भन्ने होला? थिएँ भन्दा हामीले यस्तो अवस्थामा वाज वेयर लिने हो। उडाइरहेको
Feeling
उडाइरहेको छु भन्दा is am are plus भी फोरमा लिने हो। उडाइरहेको थिएँ भन्दा हामीले वाज वेयर प्लस भी फोरमा लिनु पर्यो, किनभने यो वाज वेयर भनेको टाइम हो, हेल्पिङ भर्ब हो। यसले के जनाउँछ? टाइम जनाउँछ। वाज वेयरले, वाज वेयर हेल्पिङ भर्ब हो र यसले के जनाउँछ? टाइम जनाउँछ। थिएँ भनेपछि त यो के भयो? पास्ट टाइम भयो। छु
I
I
हो, was भन्नु पर्यो होइन।
I was
अब हामीले हेल्पिङ भर्ब आयो भने सब्जेक्ट आयो, हेल्पिङ भर्ब, हेल्पिङ भर्बलाई हामीले नम्बर 2 दोस्रोमा राख्नुपर्छ। अब उडाइरहेको मैले नम्बर
Fly.
FLYING flying. अब यो मेन भर्ब भयो। काम कसमाथि भएको छ? उडाउने काम चङ्गामाथि भएको छ।
चङ्गा।
अ काइट, अ काइट के भयो? अब्जेक्ट भयो। I was flying a kite, मैले चङ्गा उडाइरहेको थिएँ। अर्थात् हामीले सेन्टेन्स निर्माण हुँदा अङ्ग्रेजी इङ्ग्लिस सेन्टेन्स जहिले पनि सुरुमा सब्जेक्ट आउँछ, यदि हेल्पिङ भर्ब छ भने हेल्पिङ भर्ब आउँछ, त्यसपछि मात्रै मेन भर्ब आउँछ, त्यसपछि के आउँछ? अब्जेक्ट आउँछ। यसरी subject, helping verb, main verb र अब्जेक्ट यिनीहरू क्रमशः 1 2 3 4 पोजिसनमा आउँछ यिनीहरू। त्यसै बाँकी रहेका यदि शब्दहरू छन् भने अब ठिक छ, यो मैले चङ्गा उडाइरहेको थिएँ भन्ने त यो एउटा subject, helping verb, main verb, object बनेर आयो। कहिलेकाहीँ अन्य वर्ड्स पनि आउन सक्छन् नि। सधैँ सब्जेक्ट अनि हेल्पिङ भर्ब, त्यसपछि मेन भर्ब अनि अब्जेक्ट आउँछ त। मैले चङ्गा उडाइरहेको थिएँ, अब यो एउटा छोटो वाक्य भयो। कहिलेकाहीँ योभन्दा लामो वाक्यहरू पनि त हुन्छन् नि। We should make long sentences also. हामीले लामो लामो वाक्यहरू पनि बनाउनु पर्ने हुनसक्छ। जस्तै हामीले लामो लामो वाक्यहरू बनाउनु पर्ने हुनसक्छ। जस्तो मैले हिजो यो क्षणमा जस्तो मेरो घरको छतमा मेरी छोरीसँग चङ्गा उडाइरहेको थिएँ। अहिले यो धेरै लामो वाक्य भयो नि। मैले हिजो यो क्षणमा मेरो घरको छतमा मेरी छोरीसँग चङ्गा उडाइरहेको थिएँ, अथवा मेरो भाइसँग भने पनि भयो, मेरी छोरी अथवा मेरो भाइसँग छतमा मेरो भाइसँग। ल, के भयो वाक्य? मैले हिजो यो क्षणमा मेरो घरको छतमा मेरो भाइसँग के उडाइरहेको थिएँ? चङ्गा उडाइरहेको थिएँ।
चङ्गा।
हेर्नु त कति लामो भयो। अब यहाँ हामीले सब्जेक्ट के हो यहाँ? मैले ओके,
सब्जेक्ट म।
अब यहाँ हेल्पिङ भर्ब छ कि छैन? समय छ कि छैन? समय जहिले पनि अन्त्यमा हुन्छ, अन्त्यमा थिएँ समय भयो। नम्बर 1 मा मैले सब्जेक्ट, नम्बर 2 मा थिएँ, त्यसपछि मेन भर्ब छ कि छैन? मुख्य क्रिया। समय सामान्यतया अन्त्यमा हुन्छ, त्यसपछि के हुन्छ? समयकै अगाडि मुख्य क्रिया हुन्छ। उडाइरहेको यो मेन भर्ब होइन, एक number subject, number 2 helping verb, number 3 main verb अनि नम्बर 4 अब्जेक्ट। अब्जेक्ट कुन होला? कुन माथि काम भयो?
चङ्गा। चङ्गा।
चङ्गा हो नि यहाँ।
चङ्गामाथि।
काम कसमाथि भएको? घरको छत उडाउनु त होइन, भाइलाई उडाउनु त होइन, भाइलाई पनि उडाउने होइन, उडाउने चङ्गा हो।
चङ्गा।
काम कसमाथि भएको छ? चङ्गामाथि भएको छ, ओमा आउँछ।
चङ्गा।
अरू बाँकीलाई यो अरू के के छ बाँकी? पहिले त हामीले यो सुरुमा लेख्नै पर्यो। जस्तो मैले भन्दा काम गर्ने व्यक्ति अगाडि आयो, सब्जेक्ट I. थिएँ भन्दा के भन्नु पर्यो?
I.
Was.
Was.
Was भन्नु पर्यो। उडाइरहेको भन्दा
Flying.
Playing.
Flying. के उडाइरहेको?
Kite.
Kite पनि आयो, वाज पनि आयो, सब्जेक्ट आयो, हेल्पिङ भर्ब आयो, मेन भर्ब आयो, अब्जेक्ट पनि आयो। सुरुमा यो आउनु पर्यो, Subject, helping verb, main verb, object आउनु पर्यो। अब बाँकी के गर्ने? बाँकी वर्ड्सलाई के गर्ने? अब यहाँ
जस्ताको तस्तै सार्दिने।
जस्ताको तस्तै सारे पनि भयो, जसरी सार्दा पनि हुन्छ, अगाडि पछाडि पढ्दा पनि केही फरक पर्दैन। हुन्छ, सुरुमा हामीले मिलाउने के हो? Subject, helping verb, main verb र अब्जेक्ट मिलाउने हो, हो कि होइन? अब बाँकी वर्ड छ नि, बाँकी वर्ड के के छ भने हिजो छ, हिजोलाई के भन्ने?
हिजो।
भन्नु पर्यो।
Yesterday.
Yesterday भन्नु पर्यो। यो क्षणमालाई के भन्ने? At this moment. मेरो घर के भन्ने?
This moment. My house.
On the roof of my house. मेरो भाइसँग विथ my brother, होइन? अब यो बिचका जति छन् नि, मैले हिजो यो क्षणमा मेरो घरको छतमा मेरो भाइसँग चङ्गा उडाइरहेको थिएँ। अब यो मैले भनेको सुरुमा आइसक्यो, थिएँ भनेको यो समय पनि सुरुमा आइसक्यो, वाज, उडाइरहेको भन्दा फ्लाइङ पनि आइसक्यो, चङ्गा काइट पनि आइसक्यो। अब बाँकीलाई हामीले जसलाई जता पनि लेख्दा, हिजो लेख्दा हुन्छ। हिजोलाई के भन्छ? यस्टरडे।
Yesterday.
यो क्षणमालाई at this moment.
At this moment, my house.
At this moment. मेरो घरको छतमा On the roof of On the roof of my house.
Ceiling. My house. Ceiling.
On the roof of my house. मेरो भाइसँग with my brother. मेरो भाइसँग भन्ने हामीले
With my brother.
With my brother भन्ने। अब यसलाई जता राख्दा पनि हुन्छ, अगाडि पछाडि जता। पहिले त बुझ्नु पर्यो हामीले हिजोलाई यस्टरडे, यो क्षणमा at this moment, at this moment भन्नु पर्यो हामीले। त्यसै गरेर मेरो घरको छतमा on the roof of my house, मेरो भाइसँगलाई with my brother. I was flying a kite. अब मेरो घरको छतमालाई सुरुमा लेख्दा पनि हुन्छ, हिजो भनेर यस्टरडेलाई अगाडि लेख्दा पनि हुन्छ। यहाँ अगाडि पछाडि कुनै मतलब छैन। मैले एक नम्बरमा आइसक्यो, थिएँ दुई नम्बरमा, उडाइरहेको तिन नम्बरमा, चङ्गा चार नम्बरमा आइसक्यो भने अब बाँकी 5, 6, 7, 8 नम्बर जसलाई बनाउँदा पनि हुन्छ। जस्तो मेरो घरको छतमा अगाडि लेख्दाखेरि हामीले on the roof of my house, the roof of my house, होइन, on the roof of my house भन्न सकियो नि त। अरू के भन्न सक्छौँ हामीले? त्यसपछि अब I was flying a kite on the roof of my house. अब यो हिजो यहाँ लेखिदिनु भयो, यस्टरडे, YESTRDAY, yesterday हिजो। अब मेरो भाइसँग एट this moment, at this मोमेन्टलाई लेख्दा पनि भयो, एट this moment
With my brother. With my brother.
हामीले होइन, with my brother, with my brother. अर्थात् केही हुनुपर्छ भन्ने छैन, 1 2 3 4 मिल्नु पर्यो, सब्जेक्ट मिल्नु पर्यो, हेल्पिङ भर्ब, मेन भर्ब मिल्नु पर्यो, अब्जेक्ट मिल्नु पर्यो। बाँकी on the roof of my house, yesterday, at this moment, with my brother, यसलाई अगाडि पछाडि जता लेख्दा पनि हुन्छ। जस्तो I was flying a kite with my brother at this moment yesterday on the roof of my house, यसरी भन्दा पनि भयो। I was flying a kite at this moment yesterday on the roof of my house with my brother भन्दा पनि भयो। I was flying a kite with my brother on the roof of my house at this moment yesterday. जस हामीले यसलाई यहाँ क्रम मिलाउनै पर्छ भन्ने छ त छैन। जतिसुकै लामो सब्जेक्ट, जतिसुकै लामो सेन्टेन्स किन नहोस्, यो कुन प्रक्रियामा जाँदो रहेछ? कुन प्रक्रियामा? Subject, verb, object. Okay, यसको संरचना नै के हुँदो रहेछ? इङ्ग्लिस वाक्यहरूको संरचना सब्जेक्ट, भर्ब, अब्जेक्ट। सुरुमा सब्जेक्ट आयो, हो कि होइन? त्यसपछि के आयो? त्यसपछि के आउनु पर्यो? भर्ब आउनु पर्यो। र भर्ब पनि के हुन सक्छ? हेल्पिङ भर्ब र के हुन सक्छ? मेन भर्ब हुन सक्छ। र त्यसपछि के आउनु पर्यो?
हेल्पिङ भर्ब र मेन भर्ब पछि फाइनल्ली के आउनु पर्यो? ओ, अर्थात् ओबिजेसिटी अब्जेक्ट आउनु पर्यो। यो प्रक्रियाबाट सेन्टेन्स बनिरहेको हुन्छ। सुरुमा सब्जेक्ट नम्बर वानमा, त्यसपछि भर्ब आउनु पर्यो। भर्ब पनि यदि हेल्पिङ भर्ब छ भने हेल्पिङ भर्ब सुरुमा, त्यसपछि मेन भर्ब आउनु पर्यो, त्यसपछि के आउनु पर्यो? अब्जेक्ट आउनु पर्यो, अब्जेक्ट आउनु पर्यो। बाँकी यसलाई हामीले 1, 2, 3, 4 पनि भन्न सक्छौँ। जस्तै यदि सेन्टेन्समा हेल्पिङ भर्ब छैन भने, यदि सेन्टेन्समा हेल्पिङ भर्ब छैन भने के हुन्छ? सुरुमा नम्बर वानमा के आउँछ? सब्जेक्ट आउँछ। ओके, कर्ता भन्छ, काम गर्ने व्यक्ति। त्यसपछि नम्बर टूमा भर्ब, क्रिया र अब्जेक्ट आउँछ। ओके, यदि verb 1, verb 2, V1, V2 वा V5 छ भने 1, 2, 3मा सब्जेक्ट, भर्ब, अब्जेक्ट हुन सक्छ है त। सब्जेक्ट, भर्ब, अब्जेक्ट मात्रै पनि हुनसक्छ। 1, 2, 3मै सेन्टेन्स सकिन सक्छ। जस्तो
सर।
हजुर म्याडम।
मैले त यिनी अक्षर बुझ्दिनँ सर, अलिकति ठुला लेखिदिनुहोस् है।
रामले मलाई सहयोग गर्छ भन्नु पर्यो भने रामले मलाई सहयोग गर्छ। अहिले त बुझिराख्नु भएको छ म्याम यो अक्षरहरू? सब्जेक्ट।
नेपाली त बुझ्छु सर, इङ्ग्लिस अलि ठुलो लेखिदिनु होला, म त्यति बुझ्दिनँ क्या इङ्ग्लिस।
ल, अब रामले मलाई सहयोग गर्छ भन्दा हामीले यस्तो अवस्थामा हामीले 1, 2, 3 मिलाउनु पर्यो। यहाँ सब्जेक्ट भनेको काम गर्ने व्यक्ति, कर्ता भन्छ हामी। कर्ता भनेको राम हो। अब हामीले राम लेख्नु पर्यो। ओके, अब सहयोग गर्छ भन्ने बित्तिकै यो भर्ब हो। यो कुन भर्ब हुन्छ? अब यहाँ भर्ब 5 लाग्छ। सहयोग गर्छ भन्दा HELPS helps भन्नुपर्छ है। त्यसपछि मलाई के भन्नुपर्छ?
Helps me.
Me भन्नुपर्छ। हुन्छ है। अब हामीले नेपाली भाषा भनेको नेपालीमा SOV हुन्छ, SOV हुन्छ भने इङ्ग्लिसमा जाँदा के हुन्छ? SVO हुन्छ।
O.
यसलाई भन्छ SVO। रामले मलाई सहयोग गर्छ भन्दा SVO भयो। अब रामले मलाई सहयोग गर्छ भन्दा त यो भयो। अब रामले मलाई सहयोग गर्यो भन्दा, रामले मलाई सहयोग गर्यो भन्दा हामीले सहयोग गर्यो भन्दा हामीले के भन्नु पर्यो? रामले लेख्न पर्यो पहिला, त्यसपछि सहयोग गर्योलाई लिन पर्यो, अनि मलाई भन्दा अन्त्यमा लिन पर्यो, किनभने SVO मिलाउनु पर्यो नि त हामीले। राम, त्यसपछि सहयोग गर्यो भन्दा हेल्प भन्नु पर्यो, मलाई भन्दा हामीले मी भन्नु पर्यो। SOVबाट हामीले SVO लिनु, SVOमा लिनु पर्यो।
Me.
यसरी 1, 2, 3मा बन्छ यदि भर्ब 1 छ, भर्ब 2 छ र भर्ब 5 छ भने। रामले मलाई सहयोग गर्यो भन्दा राम हेल्प मी भन्नु पर्यो। यो SVOमा गयो। भर्ब 2 आयो भने पनि यसरी हुन्छ। जस्तो हामीले अङ्ग्रेजी सिक्छौँ, हामीले अङ्ग्रेजी सिक्छौँ भन्नु पर्यो। हामी अङ्ग्रेजी सिक्छौँ भने पनि भयो। हामीले अङ्ग्रेजी सिक्छौँ भन्दा यो हामीले भनेको सब्जेक्ट हो, अङ्ग्रेजी अब्जेक्ट हो, सिक्छौँ भनेको क्रिया हो, भर्ब हो, होइन? हामीले अङ्ग्रेजी सिक्छौँ भन्दा हामीले सब्जेक्ट, अङ्ग्रेजी अब्जेक्ट, सिक्छौँ भर्ब हो। यस्तो अवस्थामा सब्जेक्ट आफ्नै स्थानमा हुन्छ, त्यसपछि भर्बलाई लिनुपर्छ, अब्जेक्टलाई पछाडि लिनुपर्छ, किनभने हामीले SVO 1, 2, 3मा लिनुपर्ने भएकोले 1मा S, 2मा भी र 3मा ओलाई लिनुपर्छ हामीले। इङ्ग्लिस सेन्टेन्स जहिले पनि SVOमा हुन्छ। यस्तो अवस्थामा हामीले के गर्नु पर्यो? हामीले भन्दा we हुन्छ, सिक्छौँ भन्दा LEARN learn हुन्छ, अङ्ग्रेजी भन्दा इङ्ग्लिस हुन्छ। अब यसलाई भन्छ SVO भन्छ। SVO, subject verb object भन्छौँ हामी यसलाई।
हामीले अङ्ग्रेजी सिक्छौँ, यो हुन्छ। अर्थात् हामीले एसभिओमा लिनुपर्ने हुन्छ। अब हामीले अङ्ग्रेजी सिक्छौँ नभइकन हामीले अङ्ग्रेजी सिक्यौँ भन्दाखेरि भर्ब टू हुन्छ। भर्ब टू हुन्छ है। हामीले अङ्ग्रेजी सिक्यौँ, सिकिसक्यौँ भन्यो भने यो के हुन्छ? भर्ब टू हुन्छ। यो पनि 1 2 3 मा जाँदा हामीले सिक्यौँ भन्दा अब भर्ब टू बनाउनु पर्यो। अङ्ग्रेजी हामीले भन्दा we भन्नु पर्यो, सिक्यौँ भन्दा के भन्नु पर्यो? लर्न भन्नु पर्यो। अङ्ग्रेजी भन्दा के भन्नु पर्यो? इङ्ग्लिस भन्नु पर्यो। अर्थात् सुरुमा सब्जेक्टलाई लिनु पर्यो, त्यसपछि भर्बलाई लिनु पर्यो, अनि हामीले अब्जेक्टलाई लिनु पर्यो। सब्जेक्ट, भर्ब, अब्जेक्ट। यसरी भर्ब टू हुन सक्छ। भर्ब वान, भर्ब टू एसभिओमा आउन सक्छ। त्यसै गरी भर्ब फाइभ पनि आउन सक्छ, हैन? हामीले अङ्ग्रेजी सिक्यौँ भन्दा एसभिओमा भयो। त्यसै गरी भर्ब फाइभ पनि आउन सक्छ। जस्तो हामीले जब भर्ब वान र भर्ब फाइभ बिचमा फरक छुट्याउँदा एसएस लगाउने हो। एलइआरएन लर्नमा एलइआरएनएस लर्न्स, जिओ गोमा जिओइएस गोज, पिएलएवाई प्लेमा पिएलएवाइएस प्लेज। कुनै पनि क्रियामा एसएस लगायो भने भर्ब फाइभ हुन्छ। जस्तो हामीले he, she, it र सिङ्गुलरसँग हामीले भर्ब फाइभको प्रयोग गर्नुपर्छ। He, she, it र सिङ्गुलर, यसको पनि आफ्नै नियम छ। भर्ब वान भर्ब फाइभ कस्तो हुन्छ है। भर्ब वानको प्रयोग कस्तोमा गर्ने, भर्ब फाइभको प्रयोग कुन बेला गर्ने? भर्ब वानको प्रयोग I, we, you, they र प्लुरल नाउन छ भने यसमा सधैँ भर्ब वानको प्रयोग गर्नुपर्छ। भर्ब फाइभको प्रयोग he, she, it र सिङ्गुलर नाउन छ भने त्योसँग भर्ब फाइभ हुन्छ। I, we, you, they र प्लुरल नाउन। आईसँग लर्न हुन्छ, जस्तो I learn English, we learn English, you learn English, they learn English, we Ram and Hari learn English, students learn English, यस्तो हुन्छ। हिसँग भर्ब फाइभ हुन्छ। He learns English, he goes to school, plays football. सीसँग एसएचई सी भनेको सीसँग लर्न्स उनले सिक्छिन्, सी गोज उनी जान्छिन्, सी प्लेज उनले खेल्छिन्। इटसँग यो हुन्छ, it learns यसले सिक्छ। This is my dog, it learns to run, यसले दौड्न सिक्छ। It goes यो जान्छ, it plays यसले खेल्छ। जनावरलाई हामीले इटको प्रयोग गर्छौँ। र सिङ्गुलर नाउन छ, जस्तो राम मात्र भन्यो भने राम लर्न्स, तर राम एन्ड हरि भन्ने बित्तिकै प्लुरल भइहाल्छ, दुईटा भयो भने राम एन्ड हरि लर्न भन्नुपर्छ। अ स्टुडेन्ट भयो भने सिङ्गुलर हुन्छ, त्योसँग हामीले a student learns, a student goes, a boy plays अथवा अ स्टुडेन्ट प्लेज हुन्छ सिङ्गुलर हुँदा। तर स्टुडेन्ट्स भन्यो भने प्लुरल भइहाल्छ, बहुवचन भइहाल्छ। Students learn, students go, students play भन्नु पर्यो, यस्तो हुन्छ। अर्थात् हामीले यदि सिङ्गुलर छ, I, we, he, she, it र सिङ्गुलर नाउन छ, हामीले भर्ब फाइभको प्रयोग गर्नु पर्यो। भर्ब फाइभको प्रयोग हैन। त्यसै गरेर भर्ब वानको प्रयोग कस्तोमा गर्नु पर्यो? यो सब्जेक्टसँग गर्नु पर्यो हामीले। भर्ब फाइभको प्रयोग I, we, you, they र प्लुरल नाउनसँग हामीले भर्ब वानको प्रयोग गर्नु। I learn, we learn, you learn, they learn, यस्तो गर्नुपर्छ। अब हामीले यसरी यो एसभिओमा भर्ब वान, भर्ब टू र भर्ब फाइभलाई हामीले यो 1 2 3 अर्थात् एसभिओमा लेख्न सक्छौँ। भने अर्को स्ट्रक्चर भनेको 1 2 3 4। सुरुमा हामीले अहिले 1 2 3 भन्यौँ। 1 2 3 भनेको के रहेछ? सब्जेक्ट, भर्ब र अब्जेक्ट। अब 1 2 3 4 भनेको के त? 1 भनेको सब्जेक्ट, 2 भनेको हेल्पिङ भर्ब हुन्छ, 3 भनेको मेन भर्ब हुन्छ र 4 भनेको अब्जेक्ट हुन्छ।
Subject, helping verb, main verb र अब्जेक्ट। एउटा यो तरिकाले बनिरहेको हुन्छ सेन्टेन्स, अर्को सेन्टेन्स बनिरहेको हुन्छ यो तरिका, 1 2 3 4। अहिले हामीले प्र्याक्टिस कुन सेन्टेन्स हो त? Affirmative sentences. यस्तो वाक्यहरू अफर्मेटिभ सेन्टेन्सेस विशेष गरेर यसरी बनिरहेको हुन्छ। अफर्मेटिभ र नेगेटिभ वाक्यहरू 1 2 3 अथवा 1 2 3 4। अब सब्जेक्ट भर्ब अब्जेक्ट मात्रै छ भने 1 2 3 हुन्छ, जसमा हामीले भर्ब 1, भर्ब 2 र भर्ब 5 हुन्छ भन्यौँ। अब 1 2 3 4 भनेको के हुँदो रहेछ? सब्जेक्ट 1 2 3 4 भनेको 1 2 3 4 भनेको के के हुँदो रहेछ? 1 भनेको के रहेछ? 1 भनेको सब्जेक्ट, 2 भनेको हेल्पिङ भर्ब, 3 भनेको मेन भर्ब र 4 भनेको अब्जेक्ट। यसरी सेन्टेन्स बनिरहेको हुन्छ। जस्तो म बजार, जस्तो मैले किताब किनिरहेको थिएँ अथवा मैले घाँस काटिरहेको थिएँ, मैले घाँस काटिरहेको थिएँ भन्नु पर्यो। के भन्ने? मैले घाँस, मैले भनेको के हो? 1 हो सब्जेक्ट। थिएँ भनेको के हो? 2, helping verb. यसलाई सिधै 1 2 पनि लेख्न सकियो। मैले भनेको 1, थिएँ भनेको के हो? 2, helping verb. काटिरहेको भन्यो भने यो 3, मेन भर्ब, अनि घाँस भन्दा यो के भयो? 4 भयो। यसरी यो फरक रहेछ नि त हाम्रो भाषाभन्दा त, होइन र? हाम्रो नेपाली भाषा र इङ्ग्लिस भाषा फरक यही नै हो। अब हामीले एचभी भर्ब यदि दुईवटा हुने बित्तिकै 1 2 3 4 रुलमा लिनु पर्यो सेन्टेन्सलाई, क्रमशः अब सानोदेखि ठुलोको क्रम मिलाउनु पर्यो। तर हाम्रो त के रहेछ? जिगज्याग रहेछ, 1 4 3 2 यस्तो हुँदो रहेछ। त्यसैले अब मैले भन्दा सुरुमा हामीले के गर्नु पर्यो? आईलाई लिनु पर्यो।
I.
थिएँ भन्दा के Was भन्नु पर्यो।
I was. Was.
काटिरहेको Cutting भन्नु पर्यो।
Cutting.
घाँस भन्दा के भन्नु पर्यो? I was cutting grass भन्नु पर्यो। मैले घाँस काटिरहेको थिएँ भन्दा 1मा सब्जेक्ट आयो, ठिक छ। 2मा के आयो? हेल्पिङ भर्ब पनि आयो, वाजलाई हेल्पिङ भर्ब भन्नु पर्यो। 3मा के आयो? कटिङ, मेन भर्ब पनि आयो। 4मा के माथि काट्ने काम, घाँसमाथि काट्ने काम भइरहेको छ, यो अब्जेक्ट भयो। त्यसरी subject, helping verb, main verb र अब्जेक्ट मिलेर इङ्ग्लिस सेन्टेन्स बनिरहेको हुन्छ। मैले घाँस काटिरहेको थिएँ। अब कहिलेकाहीँ मैले घाँस काटिरहेको थिइनँ भन्नु पर्यो भने अब यहाँनिरबाट हामीले नेगेटिभ बनाउन सक्छौँ। मैले घाँस काटिरहेको थिइनँ भन्दा यो वाजलाई नै नट भन्ने हामीले, was not, I was not cutting grass. के मैले घाँस काटिरहेको थिएँ भन्दा यो 2 नम्बरलाई अगाडि लिएर 1 बनाइदिने हो। वाज I cutting भन्ने हो। Was I cutting grass, was I cutting grass, केही पनि फरक भएन। वाजलाई अगाडि लिनु पर्यो, आईलाई पछाडि लियो भने फेरि के भइहाल्छ? यो क्वेसन भइहाल्छ, एक खालको question. Was I cutting grass, के मैले घाँस काटिरहेको थिएँ? यसरी क्वेसन भन्छ। अब अर्को छ, अब मैले घाँस काटिरहेको हुनेछु भन्नु पर्यो। ल कसरी भन्ने हो? मैले घाँस काटिरहेको हुनेछु अथवा मैले काट्दै हुनेछु। अब यहाँ हामीले shall will plus be plus verb 4 लगाउनु पर्छ। Shall will plus be plus verb, मैले घाँस काटिरहेको हुनेछु भन्दा।
I will be cutting the grass.
अब साल पनि लगाउन सक्छौँ हामीले, आई र वीसँग साल पनि लगाउन सक्छौँ हामीले, आई र वीसँग हामीले साल पनि प्रयोग गर्न सक्छौँ। अब विलको प्रयोग सबैसँग विलको प्रयोग गरिन्छ आजभोलि। यदि साल गर्नै परेमा हामीले आई र वीसँग गर्नु पर्छ, कुनै काम हुनेछ भन्ने सेन्समा। अब मैले नम्बर 1, 1 भनेको सब्जेक्ट, हुनेछु भनेको के हो? यो हुनेछु भनेपछि टु, यसलाई हामी के भन्छौँ? हेल्पिङ भर्बलाई समय पनि भन्छौँ नि, होइन र? हेल्पिङ भर्ब भनेको के पनि हो?
समय। मैले भन्ने शब्द समय हो त? होइन नि। घाँस पनि समय होइन नि। काटिरहेको भने पनि समय हो त? होइन। हुनेछु, काटिरहेको छु, काटिरहेको थिएँ, काटिरहेको हुनेछु। हो, यस्तो छु छु हुन सक्छ कि के हुन सक्छ? थिएँ हुन सक्छ कि हुनेछु हुन सक्छ। समय त तीन प्रकारको हो नि त। छुले वर्तमान समय, थिएले विगत, हुनेछुले आउनेवाला समय जनाउँछ। त्यसकारण यो छुलाई हामीले भन्छौँ प्रेजेन्ट, PRESENT present, थिएलाई हामीले पास्ट भन्छौँ र हुनेछुलाई हामीले के भन्छौँ? फ्युचर भन्छौँ। इङ्ग्लिसमा भन्दा समय त यति हो, योभन्दा बढी त समय छैन। है, समय तीन प्रकार, जसलाई टेन्स भन्ने गर्छौँ इङ्ग्लिसमा। छु भन्दा प्रेजेन्ट हुन्छ, वर्तमान समय हुन्छ। मैले घाँस काटिरहेको छु भनेपछि हिजो काटिरहेको छु त हुँदैन, पक्कै पनि अहिले काटिरहेको छु, वर्तमान भयो, प्रेजेन्ट भयो। अब थिएँ भन्दा पास्ट अघि I was cutting grass, मैले घाँस काटिरहेको थिएँ भन्दा वाजको प्रयोग भएको थियो। त्यसै गरी हुनेछु भन्दा अब हामीले के भन्ने? Shall will plus be plus verb फोरमा लिनु पर्यो। समय यहाँ फ्युचर भयो। त्यस कारण यो समय जहिले पनि अन्त्यमा हुन्छ। हाम्रो भाषामा, नेपाली भाषामा समय जहिले पनि अन्त्यमा हुन्छ। हुनेछु भन्दा यसरी अन्तिममा हुन्छ समय। काटिरहेको भनेको त यो त क्रिया हो, समय। त्यस कारण हामीले हेल्पिङ भर्बलाई समय भन्छौँ। हेल्पिङ भर्ब भनेको समय। काटिरहेको, के गरिरहेको? काटिरहेको भनेपछि यो भर्ब फोर भयो। घाँस भन्यो भने यो अब्जेक्ट भयो। काम कसमाथि भएको छ? काट्ने काम घाँसमाथि भन्यो भने। अब हामीले 1 2 3 4मा लिनु पर्यो। 1 2 3 4। ल, वानमा मैले भन्दा के भन्ने? हुनेछु भन्दा यसलाई will be अथवा साल बी पनि भन्न सकिन्छ। वान। अब काटिरहेको भन्दा कटिङ, घाँस भन्दा के भन्नु पर्यो? ग्रास भन्नु। त्यस्तो अवस्थामा यो थ्रीमा पर्छ, यो फोरमा पर्छ। जसरी पनि हामीले 1 2 3 4मा लिन पर्यो। Subject, helping verb, main verb र अब्जेक्ट मिलाउनु पर्यो। मैले घाँस काटिरहेको हुनेछु, I will be cutting grass, यस्तो हुन्छ। 1 2 3 4मा जानु। अब म अङ्ग्रेजी सिक्छु भन्दा I learn English, यो 1 2 3 नै हुन्छ। जस्तो म अङ्ग्रेजी सिक्छु भन्दा हामीले म अङ्ग्रेजी सिक्छु, म अङ्ग्रेजी सिक्छु भन्दा हामीले यहाँ यो 1 हुन्छ, यो सिक्छु यही भित्रै समय छ होइन, यहाँ 3 छ, यहाँ 2 3 छैन। सिक्छु भन्दा हामीले मलाई आई भन्छौँ, सिक्छु भन्दा अब के हुन्छ? लर्न हुन्छ। सिक्छु। अङ्ग्रेजी भन्दा के हुन्छ त? इङ्ग्लिस हुन्छ। त्यसमा समस्या भएन। म अङ्ग्रेजी सिक्छु भन्दा I learn English भयो। यो 1 2 3मा भयो, 1 2 3, किनभने यो लर्न भयो, 1 भयो। मैले अङ्ग्रेजी सिकेँ भन्दाखेरि के भन्नु पर्यो? I LEARNED learn English. उसले अङ्ग्रेजी सिक्छ, he LEARNS learns English. यो 1 2 3 मै जान्छ। तर अब मैले अङ्ग्रेजी सिकिरहेको छु भन्दा के भन्ने? मैले अङ्ग्रेजी सिकिरहेको छु, मैले अङ्ग्रेजी सिकिरहेको छु अथवा सिक्दैछु पनि भनिन्छ। सिकिरहेको छु भन्ने बित्तिकै त 1 2 3 4मा गइहाल्यो नि त अब, होइन र? अब यहाँनिर मैले लाई सुरुमा यो 1मा पर्यो, छु भनेपछि यो समय, सिकिरहेको 3, अङ्ग्रेजी भन्दा 4 भयो। ल, के हुन्छ होला यसलाई Lila ma'am?
I have learning English.
होइन म्याम, यस्तो I have भन्ने होइन। मैले अङ्ग्रेजी सिकिरहेको छु भन्दा is am are plus verb फोरमा जान्छ। सिकेको छु भन्दा मात्रै have हो।
I am learning English.
Is am are plus V फोरमा लिने हो। सिकेको छु भन्दा हेज have plus भी थ्रीमा लिने हो। सिकिरहेको छु भन्दा ह्याभमा लिने होइन। मैले I भयो।
I am learn.
टु नम्बरमा के ल्याउनु पर्यो? एम ल्याउनु पर्यो। सिकिरहेको भन्दा LEARNING learning लिन पर्यो। अङ्ग्रेजी भन्दा अनि इङ्ग्लिसमा लिनु पर्यो। I am learning English भन्नु पर्यो।
छुलाई यहाँ ल्याउनु पर्यो हामीले 2 नम्बरमा। सिकिरहेको थ्रीमा जान्छ, अङ्ग्रेजी फोरमा जान्छ। मैले अङ्ग्रेजी सिकिरहेको छु भन्दा यो हुन्छ, तर मैले अङ्ग्रेजी सिकेको छु भन्दा मैले अङ्ग्रेजी सिकेको एकाएकी लाग्यो भने ह्याज have लगाउने हुने हामीले। मैले अङ्ग्रेजी एकाएकी आयो भने अनि ह्याज have plus भी थ्रीमा जान्छ। म अङ्ग्रेजी सिक्छु भन्दा I learn English भन्ने हो। मैले अहिले अङ्ग्रेजी सिकिरहेको छु भन्दाखेरि हामीले 1 2 3 4मा लिने हो। 1 2 3 4, मैले अङ्ग्रेजी सिकिरहेको छु। मैले अङ्ग्रेजी सिकेको छु भन्दाखेरि मात्रै हामी ह्याज have plus भी थ्रीमा जाने हो। भनेपछि मैले छु सिकेको अङ्ग्रेजी यस्तो हुन्छ नि त। मैले भन्दाखेरि के हुन्छ? वानमा आई पर्यो, आई वानमा भयो। अब छु भन्दा यहाँ सिकेको एको एकाएकी भएपछि एम लाग्दैन, यहाँ के लाग्छ? आईसँगै have लाग्छ। त्यही वानमा I subject भयो, त्यही one number subject. अब have भनेको यो टु नम्बर हेल्पिङ भर्ब, अघि हामीले भनेको हेल्पिङ भर्ब। अब सिकेकोलाई के भन्ने? एलइआरएनइडी लर्न भन्ने। थ्रीमा इङ्ग्लिस भन्यो भने यो फोरमा जान्छ। त्यस्तो हुन्छ। एको एकाएकी छ भने हामीले ह्याज have plus भी थ्रीमा लिने हो। तर मैले अङ्ग्रेजी सिकिरहेको छु अथवा सिक्दैछु, जस्तो हजुरलाई यदि सिकिरहेको छु गाह्रो लाग्छ भने यसलाई कसरी भनौँ भने मैले अङ्ग्रेजी सिक्दै, सिक्दैलाई अलग्गै लेखौँ, छुलाई अलग्गै लेखौँ ल। अब छु भन्दा भन्नु पर्यो, सिक्दै भन्दा हामीले के भन्नु पर्यो? लर्निङ भन्नु है त। ल, आई भनेको मैले, छु भन्दा एम, सिक्दै भन्दा लर्निङ, अङ्ग्रेजी भन्दा इङ्ग्लिस भयो है त। ल, अब मिल्यो नि होइन? 1 2मा छु आयो, टू पनि आयो, थ्रीमा सिक्दै आयो, अङ्ग्रेजी फोर भयो इङ्ग्लिस। मैले अङ्ग्रेजी सिक्दैछु भन्दा हामीले I am learning English भन्नु पर्यो। मैले अङ्ग्रेजी सिकिसकेको छु भन्दा मैले भन्दा आई भन्नु पर्यो। अब छु भन्दा एमले काम गरेन, एको एकाएकीमा have चाहिन्छ। सिकेको भन्दा एलइआरएनइडी लर्न चाहिन्छ, या आइएनजी लगाएर हुँदैन। अङ्ग्रेजी भन्दा इङ्ग्लिस। यसरी यो 1 2 3 4मा गयो, ह्याज have plus भी थ्री भयो। यसरी म अङ्ग्रेजी सिक्छु, I learn English. म अङ्ग्रेजी सिक्छु भन्दा I learn English हुन्छ है। म अङ्ग्रेजी सिक्छु भन्दा I learn English, 1 2 3मा गयो यो। I learn English, म अङ्ग्रेजी सिक्छु। I subject, learn के हो? भर्ब हो होइन, लर्न भर्ब हो। I subject, learn verb, English object, एसभिओमा गयो। म अङ्ग्रेजी, I am learning English भन्दा के भयो? I am learning English भनेको म अङ्ग्रेजी सिक्दैछु भन्दा आई भनेको सब्जेक्ट, एम भनेको के भयो? हेल्पिङ भर्ब, लर्निङ भने मेन भर्ब भयो। अब भर्ब यहाँ विभाजन भयो, लर्न के भयो? अब एम लर्निङ भयो। इङ्ग्लिस भनेको फेरि पनि अब्जेक्ट भयो। यसरी काम गर्ने व्यक्ति सब्जेक्ट हुन्छ। I helping verb आयो भने यो समय हुन्छ, एम छु, लर्निङ भनेको सिक्दै मेन भर्ब हुन्छ। इङ्ग्लिस भनेको जसमाथि काम भएको छ, सिक्ने काम के माथि भएको छ त भन्दा इङ्ग्लिसमाथि भएको छ, यो अब्जेक्ट हुन्छ। अब यो मोडललाई हामी के भन्छौँ? 1 2 3 4 मोडल भन्छौँ इङ्ग्लिसमा। जब यसरी सेन्टेन्स बन्छ इङ्ग्लिसमा, यसलाई भन्छौँ हामीले 1 2 3 4 मोडल। यो सेन्टेन्स कुनमा गयो? 1 2 3 4 मोडलमा गयो। 1 भनेको के? सब्जेक्ट, 2 भनेको हेल्पिङ भर्ब, 3 भनेको मेन भर्ब, 4 भनेको अब्जेक्ट। अब त्यसरी मैले अङ्ग्रेजी सिक्दैछु भन्दा त यो मोडलमा गयो। मैले अङ्ग्रेजी सिकेको छु भन्नु पर्यो भने अब फेरि ह्याज have plus भी थ्रीमा लिनुपर्ने हुन्छ। I have learned, LEARNED, learn English. I भनेको सब्जेक्ट, have भनेको फेरि हेल्पिङ भर्ब, यो लर्नलाई हेल्प गर्न आयो, लर्न भनेको मेन भर्ब, यो have किन आयो? लर्नलाई सपोर्ट गर्न आयो, इङ्ग्लिस भनेको अब्जेक्ट। यो पनि 1 2 3 4 मोडलमा गयो। मैले अङ्ग्रेजी सिकेको छु, त्यसले I learn English, म अङ्ग्रेजी सिक्छु। I am learning English, म अङ्ग्रेजी सिक्दैछु। I have learn English, मैले अङ्ग्रेजी सिकेको छु। त्यसै गरी मैले अङ्ग्रेजी सिक्दै आइरहेको हामीले I have been learning English भन्ने हुन्छ। I have been learning English, मैले विगतदेखि सिक्दै आइरहेको छु भन्नु पर्यो भने I have been learning English. यस्तो अवस्थामा हामीले आईलाई सब्जेक्ट भन्छौँ, have बिनलाई हेल्पिङ भर्ब भन्छौँ, लर्निङ भनेको मेन भर्ब हुन्छ र इङ्ग्लिस भनेको अब्जेक्ट हुन्छ। अब यो हेल्पिङ भर्ब पनि दुई प्रकारको विभाजन भएको छ। Have auxiliary verb हो, बिन हेल्पिङ भर्ब हो। हेल्पिङ भर्ब पनि दुईटा आयो नि त यहाँ त, have पनि आयो, बिन पनि आयो हेल्पिङ भर्ब। तर हेल्पिङ भर्ब मध्ये have auxiliary verb हो, किनभने यसको पछाडि नट थप्न सकिन्छ, यसको पछाडि नट थप्न सकिन्न। त्यस कारणले I have been learning English, मैले अङ्ग्रेजी सिक्दै आइरहेको छु। म अङ्ग्रेजी सिक्छु, I learn English. मैले अङ्ग्रेजी सिक्दैछु, I am learning English. मैले अङ्ग्रेजी सिकेको छु, I have learn English. मैले अङ्ग्रेजी सिक्दै आइरहेको छु, I have been learning English. यो सबै प्रेजेन्ट टेन्स भयो। यस्तै गरी चारवटा वाक्य पास्टको बन्छ, किनभने यहाँ त छु छ नि त, यो सबैले यहाँ सिक्छु, सिक्दैछु, सिकेको छु, सिक्दै आइरहेको छु, यहाँ त सबैमा छु लाग्छ। छु भनेपछि त समय के भयो? वर्तमान भयो। अघि हामीले यहाँ माथि लेखेको थियौँ नि, छु भनेपछि प्रेजेन्ट हुन्छ, थिएँ भन्दा पास्ट हुन्छ, हुनेछु भन्दा फ्युचर हुन्छ। अहिले हामीले यो सबै बनाएको यो प्रेजेन्ट टेन्सको चारवटा वाक्य भयो। त्यसै गरी पास्टको चारवटा बन्छ, फ्युचरको चारवटा बन्छ। ओके, यसरी इङ्ग्लिस वाक्यहरू बन्छ। यसलाई भन्छौँ हामीले subject verb object model, SVO प्याटर्नमा English sentence बनिराखेको हुन्छ। र क्रमशः अब हामीले सब्जेक्टको अध्ययन, हामीले खासमा मैले आज यहाँलाई सब्जेक्टको विषयमा के हो त सब्जेक्ट भनेको?